नेपाल क्रिस्चियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा सञ्चालित उपासना कार्यक्रममा सुन्दै आउनुभएका सम्पूर्ण मित्रहरूमा मेरो जय मसीह। आज म तपाईँहरूको बिचमा येशू हाम्रो घरको जग हुनुहुन्छ भन्ने विषयमा मत्ती 7 अध्यायको 24 देखि 25 पदसम्म म पढेर तपाईँहरूको बिचमा सुनाउन गइरहेको छु। यसकारण जसले मेरो वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसेको थियो भनेर यहाँ लेखेको छ। र माथि चाहिँ अगाडि कुरा येशूले बुद्धिमान मानिसको एउटा उदाहरण दिनुभएको छ। र बुद्धिमान मानिस परमेश्वरको आज्ञा पालन गर्ने मानिस हो। हामी हितोपदेश 12:13 हेऱ्यौँ भने परमेश्वरको भय राख र उहाँको आज्ञाहरू पालन गर भनेर भन्नुभएको छ। र बुद्धिमान मानिसले परमेश्वरको भय मान्दछ र उहाँको आज्ञाहरू पालन गर्दछ। हामी अर्को छ भने अर्को हितोपदेश 8:33 नि यसै लेखेको छ, मेरो अर्ती सुन र बुद्धिमानी हो भनेको भन्नुभएको छ। र जसले परमेश्वरको अर्तीलाई सुन्नुहुन्छ र मान्नुहुन्छ र पालन गर्नुहुन्छ र त्यो व्यक्ति चाहिँ बुद्धिमानी व्यक्ति हुन सक्छ। र त्यो बुद्धिमानी व्यक्ति भनेको चाहिँ जो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरू हुँदछ। र अर्को यहाँ के छ, घरको एउटा उदाहरण दिनुभएको छ। यहाँ के लेखेको छ भने जसले आफ्नो घर चट्टानमाथि बनायो भनेको छ। एउटा घर भनेको चाहिँ हाम्रो एउटा जीवन हो र यो जीवन चाहिँ हामीले चाहिँ हाम्रो यो जीवन चाहिँ प्रभु येशूमा हामीले राख्नुपर्छ। हाम्रो यो जीवन चाहिँ प्रभु येशूलाई एउटा जगको रूपमा राखेर हामीले हाम्रो यो जीवनलाई चाहिँ विश्वासमा अगाडि बढाउनुपर्छ। र यसैले यहाँ यसै लेखेको छ कि पहिलो कोरिन्थी 3:16-17 के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो भनेर चाहिँ भन्दछ। अनि त्यहाँ यहाँ भनेको छ कसैले परमेश्वरको मन्दिरलाई नष्ट बनाउन खोज्छ भने परमेश्वरले त्यसलाई पनि नष्ट पार्नुहुन्छ। यो कुरा हामी विश्वास गर्छौँ। र परमेश्वरको मन्दिर चाहिँ पवित्र हुन्छ र त्यो मन्दिर चाहिँ अनि हामीहरू हौँ र हामीहरू चाहिँ पवित्र हुनुपर्दछ है। त्यो घर पवित्र हुनुपर्दछ। जब हामीले घर निर्माण गर्छौँ त त्यो घर एकदमै बलियो ठाउँमा हामीले निर्माण गरेको हुन्छौँ, बलियो बलियो चिजहरूले त्यहाँ निर्माण गरेका हुन्छौँ। त्यस्तै हाम्रो जीवन पनि हामीले येशूमा राखेर हामीले अगाडि बढ्यौँ भने अनि येशू चाहिँ हाम्रो जीवनमा आउनुहुन्छ र हाम्रो जीवनलाई चाहिँ पनि येशूले चाहिँ हाम्रो राम्रो बलियो पार्नुहुन्छ। र यसैले भजन सङ्ग्रह 23:1-6 हेऱ्यौँ भने यहाँ महत्त्वपूर्ण कुराहरू हामी भेटाउँछौँ। त्यसमध्येमा पनि म यो भजन सङ्ग्रह 23:4-6 पढेर तपाईँहरूको बिचमा सुनाउनेछु। यहाँ यसरी लेखेको छ, दाउदले यसरी भन्नुभएको छ, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँ मेरो साथमा हुनुहुन्छ भनेर भन्नुभएको छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिनुहुन्छ र मेरो शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ र तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र म परमप्रभुको घरमा सदा सधैँ बास गर्नेछु। दाउदले यसरी भन्नुहुन्छ, म परमप्रभुको घरमा सदा सधैँ बास गर्नेछु। परमप्रभुको घरमा। अनि हाम्रो परमप्रभु चाहिँ उहाँ बलियो घर हुनुहुन्छ र बलियो घरको जग हुनुहुन्छ। त्यसैले हामीलाई कुनै कुराको डर हुँदैन। हामी एकदमै परमप्रभुमा विश्वास गरेका व्यक्ति हो र हामी निर्धक्क छौँ र कुनै खतरादेखि हामी डराउनु पर्ने कुरा हामी आउँदैन। यसैले अर्को कुरो यहाँ हामी पाउँछौँ कि चट्टान है, यहाँ अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजरियो र पानी र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसलिएको थियो। किनकि त्यो चट्टानमाथि बसलिएको थियो। यहाँ चाहिँ चट्टान भनेको चाहिँ येशू हुनुहुन्छ र येशू चाहिँ हाम्रो जग हुनुहुन्छ। उहाँमा जसले विश्वास गरेका छ र उहाँलाई जसले भरोसा लिएको छ त्यो व्यक्ति कहिले पनि नष्ट हुने छैन। अनि अर्को कुरो, चौथो कुरो चाहिँ पानी, बाढी र हुरी भनेको छ। यहाँ के भनेको छ भने पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यो त्यस घरमाथि बजर्यो र पनि त्यो घर ढलेन भनेको छ। र पानी, बाढी, हुरी हाम्रो जीवनमा चाहिँ विभिन्न प्रकारका समस्याहरूले ठोकिन आउँछ। अनि यो पानी, हुरी, बाढी चाहिँ एउटा समस्या हो, हाम्रो जीवनमा आउने एउटा बाधाहरू हो। अनि त्यो बाधाहरू चाहिँ हाम्रो जीवनमा विभिन्न तरिकाले ठोकिन आउन सक्छ। यहाँ दोस्रो तिमोथी 3:12 यहाँ यसरी लेखेको छ कि ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सताउन पर्नेछ भनेको छ। जसले येशूलाई विश्वास गरेका हुन्छन्, जसले येशूको पछि लागेको हुन्छन्, जसले येशूलाई भक्ति साथ जीवन बिताउन इच्छा गर्ने हुन्छन्, त्यसको जीवनमा धेरै समस्या र धेरै सतावट आउँछन्। अनि यो समयमा चाहिँ के हुनुपर्दछ भने एकदमै स्थिर हुनुपर्छ। हामी प्रार्थना गर्नुपर्छ प्रभुसँग, परमेश्वरसँग प्रार्थना गर्नुपर्छ र हाम्रो प्रार्थना चाहिँ प्रभुले सुन्नुहुन्छ। र यहाँ यसरी लेखेको छ, पहिलो कोरिन्थी 15:58 यसरी लेखेको छ, यसकारण मेरा प्रिय भाइ हो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आज हामीले प्रभुमा विश्वास गरेका छौँ, प्रभुको निम्ति हामीले जुन कामहरू गरेका छौँ, हामीले उहाँसँग प्रार्थना गरेका छौँ, विश्वास गरेका छौँ, हामी स्थिरसँग हामी रहेका छौँ भने हाम्रो परिश्रम चाहिँ व्यर्थ हुने छैन र परमप्रभुले चाहिँ हामीलाई त्यसमा चाहिँ धेरै धेरै आशिष दिनुहुनेछ। अनि परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।